आइज चुक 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 आइज चुक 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 ल आइज। भाइ यो भयो होला हौ 8-9 महिना जति भयो।
ए यो भेटेकै थिएन।
हजुर यो भेटेको थिएन। अब यो जानु पनि मान्दैन, यहाँ फकाएर यसो चारो चाहिँ दिएर।
ए
यो तपाईँले अगाडि यस्तो खालको देख्नु भएको थियो?
यस्तो देखेको थिएन यसलाई।
साथीहरूले सोध्नुभयो नि त्यो त हर्रा रहेछ भनेर अघि तपाईँ सोध्दै हुनुहुन्थ्यो नि।
हजुर।
यो हर्राबाट क्रस भएर बँदेल भएको चाहिँ यस्तो हुन्छ। जस्तै उसको भुत्ला हेर्नु त ठाडोको ठाडै छ नि, अलिक पुड्को स्वभावको छ है।
ए हजुर। हजुर। ए बाहिर निस्क्यो है, आयो है।
हर्रा भएको भए चाहिँ पुच्छार चाहिँ बटारिएको बटारेकै हुन्थ्यो, यस्तो खुइक्क बटारिरहेको हुन्थ्यो।
हर्राको चाहिँ।
अब यो सिधा भइसक्यो नि, बँदेल हो होइन।
हजुर। ए हजुर।
यसको चाहिँ भुत्ला ठाडोको ठाडै हुन्छ, तर यिनीहरूको चाहिँ हुँदैन। अब साथीहरूले के बुझ्नु पर्यो भने प्योर बँदेलको ब्रिड खोज्दाखेरि चाहिँ भुत्ला ठाडोको ठाडै भएको बच्चा किन्नुभयो भने चाहिँ त्यो हर्राबाट क्रस भएर आएको रहेछ भन्ने बुझ्नु पर्यो।
हजुर। हजुर।
अब आउटडोर पिगेरी भनेको यस्तै नै हुन्छ होइन।
हजुर।
आउटडोर भन्ने बित्तिकै अब खोरभन्दा बाहिरबाट।
हजुर।
हामीसँग जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला।
जस्तो दाजु हामी लगभग नेर आयौँ अब, नेर।
होइन अब नेर भन्ने चाहिँ हुन्छ, तर अलिकति परतिर साराङ सिरिङ पनि गर्दैछ।
हजुर।
यहाँ दलिएको छ भर्खरै होइन।
ए यो चाहिँ भर्खर दलिएको। ए हजुर।
यसो दलिएको चाहिँ चिसै छ, यहाँ पाइला पनि नयाँ छ।
जाउँ न त हामी हेरौँ त।
आउँ ल, यतातिर हुनसक्छ। यो नजिक यहाँदेखि अब माथि माथिल्लो गौडामा जानुपर्छ होइन।
यहाँ रहेनछ भने।
तर रहेनछ भने यहाँ एक दुईवटा चरिरहेछ भाइ।
हजुर। ए यहाँ रहेछ। ए खोइ कहाँनिर
आयो चुक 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 बोलाउनु पर्छ ल।
बोलाउनु पर्छ?
एकछिन है।
के गरौँ, यतै बोलाउँ कि अलिक खुल्लामा लैजाउँ त?
होइन भाग्छ भाग्छ होइन, म बोलाउँछु।
ए भाग्छ? ए ल।
भाग्छ फेरि।
ए यहीँ छ नि।
हजुर
ए तपाईँहरूको तरिका चाहिँ यो।
हजुर आइज चुक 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 आइज चुक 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 आइज आइज चुक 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 आइज आइज ल आइज ल आइज चुक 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 आइज आइज
दर्शक तपाईँहरूको धेरैजनाको जिज्ञासा थियो कसरी चाहिँ यसलाई जङ्गलमा खोज्ने, कसरी यसलाई चाहिँ ट्रेस गर्ने होइन, यो कहाँ छ कता छ भनेर कसरी पत्ता लगाउने भनेर हामी धेरै तलबाट अहिले चाहिँ आएको छौँ।
आइज आइज चुक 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 आइज ल आइज आइज चुक चुक आइज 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 चुक
आउँदाखेरि अब यो बँदेलहरू चाहिँ उहाँहरूलाई चाहिँ बँदेल सुँगुरहरू यो किनभने अब मिक्स छ होइन, यिनीहरू चाहिँ कोही बँदेल छ, कोही क्रस छ, कोही सुँगुर छ, तर बँदेलको सङ्गतले गर्दाखेरि चाहिँ यिनीहरू यसरी चरेर हिँड्दो रहेछ है।
आइज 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 आइज।
ल
यिनीहरू चाहिँ पानीबाट आएको हो कि भाइ?
पारीबाट आएको नि?
होइन, पानी उता पानी छ नि त।
ए पानीबाट। हजुर। ए
त्यतातिरबाट आएर यिनीहरू यसो जाँदै गरेकोहरू हो।
हजुर।
अब कतातिर जान्छ भन्ने। तर पनि खास हामीले जुन खोजेको छौँ नि तिनीहरू चाहिँ भेटिराखेको छैन।
हजुर। त्यो हामीले चाहिँ बच्चा भएको खोजेको खास चाहिँ।
एक जोडलाई चाहिँ भेटियो होइन।
हजुर।
अब यिनीहरू अब यति भएपछि तर्सेन नि, देख्ने बित्तिकै चारो दिइहालियो होइन।
हजुर। तर्सिएन अब। ए हजुर।
एकछिन मेरो थैलो ल्याउँछु ल।
ल हुन्छ हजुर।
अब पछ्याउँछ, हामी उता बाटो लगाइराख्नुपर्छ यिनीहरूलाई, जानु पनि सक्छ।
अब पछ्याउँछ नि। ए बाटो लगाएपछि चाहिँ जान्छ यिनीहरू? ए
कोही त ब्याउने पनि छ नि। आइज चुक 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 आइज।
यो चाहिँ यिनीहरू चाहिँ सबै यो क्रस नि दाजु, बँदेल र सुँगुर क्रस हो यो।
हजुर क्रसहरू यिनीहरू घर नगएकोहरू भाइ।
यिनीहरू घर नगएको।
त्यो तपाईँले जुन यस्तै टाइपकोहरू खिच्नुभयो नि, अनि अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो दाइ त्यो त हर्रा हो भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
जस्तै यो थुतुना लामो भयो नि र भुत्ला यहाँ माथिको यिनीहरूलाई चाहिँ खतरा भएको बेलामा नै यिनीहरूको भुत्ला चाहिँ ठाडो हुन्छ।
हजुर। ए खतरा महसुस भयो भने।
अघि सुरुमा चाहिँ यस्तो भुत्ला ठडायो नि, त्यो खतरा हुँदा चाहिँ यसको भुत्ला ठाडो हुन्छ होइन।
हजुर। हजुर।
हर्राको चाहिँ जतिखेरै ठाडो भइरहन्छ।
त्यो चाहिँ जतिखेरै ठाडो हुन्छ।
थुतुना छोटो हुन्छ होइन, र पुच्छर किङरिङ्ग घुमेको हुन्छ होइन।
हजुर। हजुर। यो त अनि ठ्याक्कै बँदेल,
यो चाहिँ बँदेलै हो। यो चाहिँ अलिक प्युरमा गएको, यिनीहरू चाहिँ क्रसहरू हो कि।
यो चाहिँ बँदेलै हो नि। यो चाहिँ प्योरमा गएको।
यो क्रस यस्तो त बच्चा लान्छ कि, बच्चा बिक्छ।
अब कतिपयको कमेन्ट कस्तो पनि छ भने नि दाजु, के छ भने जस्तो अब बँदेल त मान्छेले आवाज सुन्ने बित्तिकै गोली हाने जस्तो उफ्रेर भएको छ भन्नुहुन्थ्यो, हाम्रो त यहीँ छ त सँगै।
हजुर होइन भाग्छ भाइ, बँदेल भाग्छ। अब यो यस्तो छ नि, भाग्नेको सुट गर्नु सकिएको छैन, बँदेलै पर्दैन नि त्यो।
हजुर।
जुन अब हामीले अस्ति एउटा त अब त्यसरी अब कतिपय चाहिँ अब हामीले होइन त्यसरी चाहिँ अब यहाँनिर फर्मै नष्ट गर्छ। अब यिनीहरूकै जोडी पनि एउटा वीर छ सायद।
हजुर। यिनीहरूकै जोडी पनि।
एउटा सुँगुर तपाईँलाई भरे भएछ भने म देखाइदिन्छु।
हजुर।
घाइते छ यिनीहरूकै सायद वीरले। अब यिनीहरूलाई चाहिँ अब खसी बनाइयो, एउटा उम्केको छ।
ए एउटा जोडी चाहिँ एउटा सुँगुर चाहिँ घाइते छ।
अब त्यसले चाहिँ सायद त्यसले हुनसक्छ जस्तो लागेको छ।
ए हजुर।
यस्तोमा दाराले हानेको छ क्या एउटा माउलाई।
हजुर। ए हजुर।
त्यो वीर खोजेको बेला अब त्यो अहिले यहाँ देखिँदैन, त्यो भाग्यो।
त्यो छैन।
अब हुनु त यही एरियामा होला, तर त्यो भागिरहेछ यत्रो यत्रो छ।
हजुर। त्यो भागिरहेछ कता? हजुर।
त्यो चाहिँ त्यो आयो भने दाँत बजाउँछ।
आउनु पनि सक्छ, यिनीहरूसँग हुनसक्छ। अब ट्याक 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 गरेर दाँत बजाउँछ, मुखमा फिज लाउँछ।
ए त्यो दाँत केटिटी पार्छ त्यसले चाहिँ? ए उसले त्यो सङ्केत दिएको डरा धारे।
त्यो चाहिँ दारे हो, त्यो चाहिँ दारे।
ए हजुर, यो छ नि दाजु, यो चाहिँ क्रस हो कि?
खसी नपारेपछि यसरी आउँदैन कि। अनि क्रस हो यो, यो बँदेल र सुँगुरको क्रस हो यो।
यो चाहिँ क्रस हो, यो चाहिँ बँदेल सुँगुरको क्रस, तर यो चाहिँ बँदेल निस्क्यो।
हजुर, त्यो चाहिँ बँदेल टु बँदेलबाट क्रस।
ए अब अहिले त दाना पानी दिएपछि त उनीहरू अनि यसो अलिअलि।
हजुर, होइन यिनीहरू त के यो के अरे उयो जङ्गल बसेको घर नजाने मात्रै हो। यो पहिलोचोटि हामीले भिडियो गर्दाखेरि यो थियो होइन, यो पो यिनीहरू छैन भाइ, यिनीहरू आएकै छैन।
हजुर, योहरू थिएन होला होइन, यिनीहरू छैन।
हजुर, यिनीहरू आएकै छैन घर।
ए अझै उता लाग्यो,
त्यो उतापट्टि पल्लोपट्टिको खोरको चाहिँ आएको छ, यो चाहिँ मेरो खोरपट्टिको हो। यिनीहरू जम्मा 16वटा छ।
यो चाहिँ आएको छैन यिनीहरू।
यिनीहरू 16वटा।
हजुर,
पछिल्लो तपाईँको थर्ड भिडियोमा सायद दुई चारवटा तपाईँले देख्नुभयो होला त्यो माथिल्लो एरियामा।
थर्डमा, ए थर्डमा त्यो देखिएको थियो नि मास्टर, ए त्यो चाहिँ हो।
हजुर, माथिको एरियामा हो त्यो, दुई चारवटा हो यिनीहरूको होइन।
ए हजुर, आज यहाँ 5वटा रहेछ नि यिनीहरू, ए 7वटा छ।
यिनीहरू जम्मा 16वटा छ, 7वटा कि कतिवटा देख्दै थिएँ मैले। हजुर, दुई चारवटा उता झाडीतिर पसेको।
यिनीहरूलाई अहिले घर लानु सकिन्छ? अब अरू भेटिएन कि यिनीहरूलाई लिएर जाउँ कि के गरौँ?
सकिँदैन भाइ, यो त उतिसम्म मात्रै जान्छ, उतासम्म लानु सक्छु, त्यहाँदेखि उता जाँदैन यिनीहरू।
यी परतिरसम्म कोसिस गरौँ न यसलाई, यिनीहरू जाँदैन है।
यिनीहरूलाई लानुको लागि मान्छे धेरै चाहिन्छ। आइज चुके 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 आइज, फर्केर जानु त खाली हो के। आइज चुके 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 आइज।
ए ओ ए उतै लागिगयो नि
हजुर, अब यसो पल्काइ चाहिँ राख्नु पऱ्यो, दाना चाहिँ दिइराखौँ।
आउँदाखेरि।
यहाँ खेल्ने ठाउँ पनि रहेछ नि त भाइ। ए हामीले यादै गऱ्यौँ न, यहाँनिर नै रहेछ यिनीहरूको यो खेल्ने ओर्ने दलिने।
ए यता पनि,
ए अहिले भर्खरै दलिएर यता गएको रहेछ नि त।
ए यहाँ, ए उता त चिसै रहेछ नि त हो, उयोनिर त चिसै भर्खरकै।
यहाँतिर पनि गएको रहेछ अरू पनि। हजुर, चिसो चाहिँ दलिएको छ। यो तलबाट यो हिँड्ने उनीहरूको मेन बाटो रहेछ कि।
हजुर, अब
यहाँ पल्काइराख्नु पऱ्यो, त्यो सानोलाई चाहिँ अलिक खानु दिइराख्नु पऱ्यो।
यिनीहरू त कसरी, यिनीहरूलाई कसरी व्याख्या गर्नु दाजु, यिनीहरूलाई कसरी व्याख्या गर्नु यो अर्ध जङ्गली?
हजुर, अब यो त्योभन्दा पनि अब आउटडोर पिगेरी भनेको यस्तै नै हुन्छ होइन।
हजुर
आउटडोर भन्ने बित्तिकै अब खोरभन्दा बाहिरबाट पालिन्छ होइन।
हजुर
अब जस्तै अब इन्डोर गेम भनेपछि अब टेबल टेनिसहरू होइन खेलिन्छ।
हजुर
अब धेरै त मलाई जान्दिनँ, त्यही पनि अब आउटडोर भन्ने बित्तिकै फुटबलहरू हुन्छ, त्यस्तै हो।
हजुर
अब यिनीहरू आउटडोर पिगेरी भनेपछि अब बाहिरै जङ्गलमा अब विभिन्न पात पतिङ्गाहरू खान्छ, अब तपाईँको किरा मकौडाहरू खान्छन् होइन, यिनीहरू सर्भाइभ हुन्छ र यिनीहरू बलियो पनि छ।
हजुर हजुर। अब यस्तो घना जङ्गल छ होइन, यो जङ्गल पनि त हेर्नु न, म यहाँ देखाइरहेको छु।
तर हजुर
अब कतिपय दर्शकहरूलाई त बा यिनीहरूले हामीसँग चिटिङ गरे कि भन्ने पनि हुनसक्छ होइन।
होइन, अब यस्तो छ, चिटिङ गर्ने भनेर शङ्का उपशङ्का गर्ने अनि तपाईँको एक आपसमा चाहिँ होइन नकारात्मक जुवारी खेल्नु चाहिँ त्यस्तो राम्रो कुरो होइन। तपाईँले यत्रो दुःख गर्नुभयो, ज्यानको बारी थापेर थरथर थरथर काम्दै होइन तपाईँ जङ्गलको बाटो हिँड्नुभयो, साथीहरूको त्यस्तो रिक्वेस्ट छ भनेपछि मैले पनि किन, म पनि सुरुमा के व्यवसाय गर्ने गर्ने भएर एकदम दुविधा परिरहेको थिएँ।
हजुर हजुर
अब त्यस्तो कन्डिसनमा चाहिँ अलिकति के छ भने अब राष्ट्रको पनि कुरा आउँछ होइन। अब देशमा भने जस्तो हाम्रो विकास भने जस्तो रोजगारहरू छैन।
हजुर।
अब गर्नु त अब पढ्नु त मैले पनि त पढेकै हो होइन।
अब अहिले पढे पनि आफैले रोजगार सिर्जना गर्दै हुनुहुन्छ अहिले।
हजुर, पढ्नु त मैले पढेकै हो। सुरुमा मैले अब अरू अरू व्यवसायहरू पनि गरेँ, त्यस्तो हो।
हजुर
त्यो कारणले गर्दाखेरि अब सबै त्यही अनुसारको जबहरू पाउनु मुस्किल छ नि त सबैजनालाई होइन।
हजुर
अब आर्मी म्यानमा हुनुको लागि पनि त फिट एन्ड फाइन हुनु पऱ्यो, लौर पनि त भिडियो होइन, धेरै कुराहरू हुन्छ नि।
हजुर हजुर
मतलब मेरो जिन्दगीमा मात्रै होइन, जो कोही हाम्रो भिडियो हेर्ने साथीभाइहरूको जिन्दगीमा त्यो भएको हुन्छ अनेक।
हजुर। तपाईँलाई त म यसरी लिन्छु दाजु, जस्तो तपाईँ हामी चाहिँ एउटा उदाहरणका पात्र मात्रै भयौँ, हामी जस्तै लाखौँ हुनुहुन्छ होइन।
हजुर, अनि त्यही मैले भनेको चाहिँ यसो गरेर गर्न सकिन्छ भनेको यति कठिनमा त गर्छ भनेपछि अलिकति तपाईँको अलिकति पजरवाला जङ्गल होइन, जस्तो पहाडतिर धेरै ठुल्ठुलो रुखहरू हुँदैन नि, त्यस्तो खालकोहरू चाहिँ चिस्यान भएको ठाउँहरूमा पानीको स्रोत चाहिँ हुनुपर्ने हुन्छ।
हजुर हजुर हजुर। यिनीहरूलाई हजुर, यिनीहरूले जे होस् पर्याप्त चर्न पायो भने
हजुर, यो फ्यामिलियर हो। अब यिनीहरू एकदम चाहिँ फ्यामिलियर हो, घरमा आउँदाखेरि राम्रै बिहेभियर गर्छ, जङ्गलमा पनि अब यतिको छ होइन।
होइन। अब आयो त हाम्रो नजिक नजिक।
तर पक्र्नु चाहिँ अब पक्र्नु छ, अब यसलाई त पक्रिन सकिन्छ होइन, यो त अब इमान्दार छ, यसलाई पक्र्न सकिन्छ, यिनीहरूलाई चाहिँ पक्र्न सकिँदैन।
हजुर, यिनीहरू चाहिँ भाग्छन्।
हजुर, यो ब्याउनेवाला रहेछ।
ए यो एउटा ब्याउनेवाला रहेछ है।
हजुर,
ए हजुर
त्यस्तो छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यसरी चाहिँ अब गर्न चाहने साथीहरूलाई होइन त्यो हो।
हजुर। जस्तो उहाँहरूले चाहिँ जस्तो हामीले अहिलेसम्म जति पनि भिडियो निर्माण गरेका छौँ होइन, ल चारोको कुरा पनि हामीले समेट्यौँ, दुख बिरामका रोगव्याधिका कुराहरू पनि प्रायः समेटेका छौँ।
अब यहाँ हजुर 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 हजुर
होइन? जस्तो अब उहाँहरूलाई आज हामीले चाहिँ स्थलगतै देखाएका छौँ, अब कसरी जङ्गलमा भेटिन्छ, कसरी चाहिँ उनीहरूलाई खोज्दै जाने, उनीहरूको चाहिँ अब सरस्वती भनौँ न, ठेट नेपाली भाषामा भन्नुहुन्छ नि गोहो, उनीहरूको गोहो पत्ता लगाउँदै जाने।
हजुर हजुर हजुर
अब त्यो क्रममा चाहिँ हामी आयौँ, अब हात्तीको पाइलाहरू पनि ताजा ताजा भर्खरकै देखियो होइन?
हजुर पाइताला, पैतालाको पगको डाम भन्छ होइन, पगको निशाना भन्छ, पाइतालाको निशानाहरू हेर्ने, अब ठाउँ ठाउँमा खोदलेकोहरू हेर्ने होइन।
हजुर हजुर हजुर
अर्को कुरो भनेको यिनीहरू अब बच्चामा हुँदाखेरि हामीसँग थियो उता होइन, अब यिनीहरू 3 महिनादेखि 2 महिनादेखि यता छ, त्यो कारणले गर्दा हामीलाई चिन्छ।
हजुर
अब कम्प्लिट नयाँ मान्छे आयो भने तर्सेर जान्छ।
चिन्छ है यिनीहरूलाई। जस्तो हामीले
त्यसरी पनि तपाईँले चाहनु भने भिडियो खिच्न सक्नुहुन्छ। नयाँ नयाँ मान्छे मात्रै 2 जना 3 जना आउने अनि भ्ल्याटै भिडियो खिच्नु आउनु नै, सबै भागेर कहाँ पुग्छ पुग्छ होइन, त्यस्तो हुन्छ।
हजुर हामी बोलेको सुन्ने बित्तिकै कहाँ जान्छ?
हामीले पनि सुरुमा तर्साउँदाखेरि देख्दा त सुरुमा भाग्नु खोज्दै थियो, तर फकै फुलाइ गरेर ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर
अब यो चाहिँ अब एउटा ग्रुप हो, यसरी ग्रुप ग्रुपमा यिनीहरू विभाजित भएर चर्दै गरेको हुन्छ।
हजुर यो एउटा ग्रुप। अनि जस्तो हजुरलाई अलिकति मैले फेरि एउटा कुरा चाहिँ रिपिट गरेँ है, कतिपय दर्शकहरूले त नहेरे पनि हुन सक्नुहुन्छ नि त।
हजुर हजुर हजुर
जस्तो के छ भने मानौँ एकछिनका लागि यो एउटा माउ छ, यो सानो बच्चासहितको माउ होइन, यसले चाहिँ यी अरू उसको यो साथीहरू नभेट्ने हो भने चाहिँ खोर फर्केर जाने सम्भावना ज्यादा हुन्छ होइन, कि कस्तो हुन्छ?
हजुर हजुर हजुर। अब त्यो ठ्याक्कै अब त्यसरी पनि भन्न सकिँदैन।
हजुर
हर्रा चाहिँ समूहमा हिँड्ने हो जनावर।
हर्रा चाहिँ हजुर हजुर
हर्रा चाहिँ, हर्राहरू चाहिँ उनीहरूको ग्रुपमा पहिला हामीले त हर्रा पनि पालिरहेको थियौँ, त्यसको अलिकति बिक्रीबट्टा कम हुन्छ कि हर्रा भनेपछि लानु मान्दैन, अलिकति कम ढिलो बढ्ने भएकोले गर्दाखेरि हर्रा बिक्नु गाह्रो छ।
ए हर्रा पनि पाल्नु भएको हजुर हजुर
पाठा बिक्दै बिक्दैन, मासुमा पुर्याउनु पऱ्यो।
हजुर
मासुमा पनि अब 600-700 भन्दाखेरि हर्राको मासु 600-700, अब त्यो तरिकाले मार्केट अलिक त्यसको अलिक कम छलै लाग्छ मलाई।
कम छ हजुर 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 अन्यत्र होला त्यो आफ्नो ठाउँमा छ।
यहाँ चाहिँ यतातिर चाहिँ पश्चिमतिर हुनसक्छ, कतै हुनसक्छ, त्यसो सबै जानकारी मलाई छैन।
हजुर
तर पनि यहाँनिर हर्राको मार्केट त्यस्तो राम्रो नदेखेपछि हामीले चाहिँ अब हर्रालाई हटायौँ।
हजुर
कोही क्रस एक दुईवटा रहेको हुनसक्छ होइन, नत्र भने हटायौँ।
हजुर
तर तिनीहरू पनि घर चाहिँ आउँदैन होइन।
तिनीहरू पनि घर चाहिँ आउँदैन है अहिले।
भेटियो भने अहिले भेट्न सकिन्छ, भेटिसक्यो भने एक सुट चाहिँ हानौँ न त्यसलाई पनि होइन।
ए हुन्छ, हामी किनभने अब त हामी अब
अनि तर त्यो चाहिँ प्योर हर्रा चाहिँ होइन, फेरि त्यसको पुच्छर सिधा भइसकेको छ, कान एकदम हर्राको त चम्ची जस्तै हुन्छ, तर पनि भुत्लाहरू अलिक सुतिसकेको छ।
प्योर हर्रा चाहिँ होइन। हजुर
त्यसको म त्यो चाहिँ दुईचोटि बँदेलबाट क्रस भएर आइसकेको, लगभग 75+ बँदेलै हो त्यो।
ए अब हामीले खोज्दै जाँदा त हामी हात्तीको अति जोखिम क्षेत्रमै छौँ कि अलिकति थोरै चाहिँ हामी सुरक्षित छौँ?
यो अलिकति कम जोखिम हो, किनकि यहाँ अब खुल्ला छ, यस्तै खुल्ला एरियामा खासै उनीहरू बस्नु चाहँदैन।
हजुर जोडीतिर अघि हामी फाँड्दै आयौँ नि।
उनीहरू अलिकति अझै यो त्यो अघि मैले भने नि, हामी बाटो बदलेर बाटो बदलेर हामी यता निस्क्यौँ होइन, तर अब त्यो ननिस्किकन हामी चाहिँ
हजुर हजुर के हिँड्दैछ? सरक सरक गर्दैछ त्यहाँ।
अनि ठिकै छ, के त्यो तपाईँ डराउनु पर्दैन यहाँ।
हजुर
अनि त्यहाँदेखि उता गएको भए चाहिँ हामी यस्तो गएको भए हामी आयौँ तपाईँको राइट के अरे लेफ्ट आयौँ, राइट गएको भए चाहिँ हामी घना जङ्गलमा पुगिन्थ्यो।
हजुर घना जङ्गल पुगिन्थ्यो, त्यहाँ चाहिँ निकै जोखिम पनि हुन्थ्यो।
हजुर हजुर
जस्तो दाइ अब मैले चाहिँ जस्तो हजुरसँग जुन मेरो यो अन्तर्वार्ता छ होइन, अब के छ भने अन्यत्र पनि मैले अन्य कृषकहरूसँग पनि धेरै अन्तर्वार्ता गरेको छु, करिब 1000-1100 अन्तर्वार्ता भएको होला होइन।
हजुर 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 हजुर
तर के छ भने तपाईँको बोलीचालीको शैली अथवा चाहिँ तपाईँको प्रस्तुतिकरण हेर्दाखेरि मलाई अब अन्यथा नलिनु होला होइन, तपाईँको एजुकेसन लेभल एकचोटि सोध्न मन लाग्यो, मैले सोध्न सक्छु?
हजुर।
अनुमति छ?
होइन, त्यो त मिल्छ भाइ, तपाईँलाई जे जे मन प्रश्न आउँछ होइन, साथीभाइहरूले सोध्नु चाहेको र तपाईँलाई मनमा लागेको सबै सोध्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब एजुकेसनको कुरा गर्दाखेरि होइन, अब यहाँ चाहिँ तपाईँको धेरै खालको एजुकेसन छ होइन।
हजुर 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 हजुर
अब अहिले त तपाईँको आइटीहरूदेखि विभिन्न छ। अब हाम्रो पालामा एसएलसीहरू भन्ने थियो, हामीले पालामा एसएलसी थियो नि, पढाइको अब धेरै कुरा हुन्छ।
हजुर
अनि केपी ओलीलाई सोद्धाखेरि चाहिँ गौतम बुद्धले कति पढेको थियो भनेर आएको थियो होइन।
हजुर हजुर
अनि त्यसो भन्नुभएको थियो, किनभने अब तपाईँले भन्नुभयो अब शब्दशैली राम्रो छ भनेर भन्नुभयो होइन, बोल्ने भाका राम्रो लाग्यो भन्नुभयो।
हजुर
मलाई चाहिँ अब राम्रो लाग्यो, म राम्रो बोल्छु कि बोल्दिनँ भन्नेपट्टि भन्दा पनि राम्रो भन्ने बित्तिकै अलिक प्रसन्न भएर म चाहिँ धन्यवाद दिन्छु।
हजुर
अब चाहिँ के युट्युबमा हेर्नुहुने साथीहरूलाई पनि र तपाईँलाई पनि होइन, मेरो शैली मन पऱ्यो भने होइन, फेरि फेरि पनि अब भिडियो बनाउने तपाईँसँग अब उत्साह जाग्ने भयो होइन।
हजुर हजुर होइन, म तपाईँसँग त जस्तो मेरो पर्सनली कुरा गरौँ न होइन, म त तपाईँसँग भिडियो गर्ने हो किनभने नि जस्तो अब कतिपय दर्शकहरूले तपाईँले गर्नुभएको अन्य कामहरू छ नि, अन्य पेसाहरू छ नि, थाहा छैन।
हजुर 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 हजुर
होइन, त्यो मैले पनि अलिकति सस्पेन्समै राखिरहेको छु अहिलेसम्म चाहिँ होइन। अब के गरौँ भने ती कुराहरू चाहिँ पछि उहाँलाई एकैचोटि भिडियोमै प्रस्तुत गरौँ हुन्न?
हजुर। ए हुन्छ हुन्छ, त्यो हुन्छ। अब त्यो त्यसो गर्दाखेरि होइन, हिन्स दिइरहनु पर्दैन भाइ।
अलिकति के थोरै हिङ्स दिउँ,
किन पर्दैन भने उहाँहरूले अब हामीलाई हेर्न चाहिरहनु भएको छ भने लगातारै हामी त्यो काम गर्छौँ, किनकि तपाईँले इन्ट्रेस्ट लिनुभएको छ, म तपाईँलाई मद्दत गर्छु है।
पछि एकैचोटि जोडौँ। हजुर हजुर
र अब पढाइको कुरा गर्नुभएको थियो होइन, उहाँहरूको चाहिँ त्यस्तो छ, पढाइ कति पढेको भनेर होइन।
हजुर हजुर हजुर।
अब मेरो चाहिँ मैले भाइ कमसेकम 11 वर्ष जति चाहिँ मैले ब्याचलर मात्रै पढेँ होला भाइ, सबै फ्याकल्टी पढिसकेको छु।
11 वर्ष चाहिँ ब्याचलर मात्रै पढ्नुभयो, सबै फ्याकल्टी पढ्नुभयो।
11 वर्ष जति मैले ब्याचलर मात्रै पढेँ होला। हजुर, सबै फ्याकल्टी लगभग पढिसकेको छु मैले। बिबिएस चाहिँ त्यति ध्यान दिएर पढिनँ होइन, त्यति खासै थाहा छैन।
हजुर, त्यो विषयमा चाहिँ अलिक
हजुर, यता आर्ट्समा चाहिँ अब इकोनोमिक्स, तपाईँको यता नेपाली र म्याथमेटिक्सबाट गरेँ।
हजुर
एडुकेसन पनि पढेको हो।
हजुर,
कलेज पनि 4-5वटा पढेको छु भाइ मैले।
कलेज पनि।
हजुर, इलाम कलेजमा चाहिँ अब म 2053 सालदेखि 2064 सालसम्मको ब्याच हो।
हजुर
त्यस पछाडि चाहिँ मैले केर्खामा हाम्रो श्री शहीद धर्मभक्त हायर सेकेन्डरीमा पनि मैले ब्याचलर गरेको हो होइन।
हजुर हजुर
त्यसै गरेर अब मास्टर्स पढ्ने भनेर म त्रिचन्द्र कलेज पनि गएको थिएँ जान चाहिँ होइन, तर म त्यसरी कन्टिन्युटी गरेर फेरि पढिनँ, कारण छ मेरो होइन।
हजुर हजुर। ए होइन, व्यक्तिगत कारणहरू नखोलौँ।
अब त्यसरी त्यत्रो कलेजमा रहिरहनु पर्ने चाहिँ मेरो जरुरी कारण थियो, त्यस कारणले गर्दा त्यो सबै कुरा चाहिँ म भनिनँ ल।
ए हजुर, होइन अहिले नखोलौँ दाजु, किनभने होइन मलाई मेरो पनि कुरा के हो भने, ओहो आमा कत्रो आयो यो कहाँको हो दाजु?
पछाडि अब त्यो ल पछाडि पनि म भन्दिनँ होइन, साथीहरूले सोधिहाल्नु भने पनि त्यो चाहिँ यो पनि खिच्नु न हौ। यो 87को साँड हो कि?
87को साँड हो? हामीलाई अहिले हान्दैन?
हजुर, साँडे हो। हान्छ नि, यता आउनु न, कस्तो हान्दैन हौ।
ए बाटो छोडिदिने, ए फेरि अहिले काम पुर्याउँछ।
ए
ए त्यहाँ, ए हामी त्यहाँ भएको कारणले उसले बाटोमा आएको रहेछ।
किन हान्दैन? हजुर, सिङ भएको हो।
तर जो सिङ भएको पशु हो रही पनि कस्तो।
अब यो यसो जान्छ उता, यसो यस्तो गएपछि पर रोड भेट्छ, अनि रोडदेखि उतातिर जान्छ।
हजुर।
यो जङ्गलबाट उताबाट चरेर आएको होइन, यो बाटो पर्छ।
ए अहिले अब उसको बाटो पऱ्यो, ऊ जाँदैछ।
हजुर भाइ, हजुर।
हुन्छ दाजु, अब तपाईँसँग धेरै कुराकानी पनि गरियो, धेरै खुसी लाग्यो है।
ठिकै छ। हजुर
म तपाईँको के छ भने मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु र जसो के हुन्छ भने म त अब भिडियो यसरी अब निर्माण गर्दै जाँदाखेरि कतिपय ठाउँमा पुगिराखेकै पनि हुन्छु होइन।
हजुर
उहाँहरूलाई पनि के भन्छु भने तपाईँहरूको सकेसम्म व्यक्तिगत कुराकानी चाहिँ म सेयर गर्दिनँ, सामाजिक सञ्जालमा सेयर नगरौँ, जुन हामीले गरेको काम छ, कर्म छ होइन, यसलाई प्राथमिकता राखौँ भन्ने सोध्छु होइन।
हजुर हजुर। त्यसो छ, अघि मैले भनेँ नि, अब उहाँहरूले नेगेटिभ भन्नुभयो, नेगेटिभ कमेन्ट गर्नुभयो भनेर हामीले गुनासो गर्ने कुरा आउँदैन।
हजुर हजुर।
जे होस् नेगेटिभ या पोजिटिभ हो होइन, कमेन्ट आयो त्यो कुरो ठुलो कुरो हो है, एउटा कुरा फर्स्ट कुरो।
उहाँले त्यो हाम्रो कुराकानी हेर्नुभयो।
दोस्रो कुरो भनेको आफ्नो आफ्नो प्रयोजनको लागि भिडियो हेर्ने हो होइन।
हजुर
कसैले तपाईँको जङ्गलमा चाहिँ सर्भाइभल तरिकाले हिँड्ने कुराहरू, जस्तो बोकेको सामानहरू, यति सामान बोक्दाखेरि चाहिँ लगभग झाडीमा चाहिँ होइन, जङ्गल झाडीहरू अब जङ्गलहरूमा हिँड्नु सकिने रहेछ, सुरक्षित हुने रहेछ होइन।
हजुर। साँच्चै ठ्याक्कै मैले बिर्सेको थिएँ, तपाईँले ठ्याक्कै खोलिदिनु भयो। ठ्याक्कै खोल्नु, म दाजु बोल्दा बोल्दै कुरो काट्छु ल।
ए हजुर हजुर
अब यो तपाईँको झोला छ नि, म अलिकति देखाउँ झोलालाई।
हजुर।
यो झोलामा चाहिँ के के छ दाजु?
होइन, झोलामा त त्यही हो, अब सुँगुरलाई चारो, आफूलाई पानी होइन, थोरै नुन होइन।
हजुर हजुर।
अर्को ठुलो झोलामा चाहिँ अलिक धेरै ज्यादा चिजहरू बोकिन्छ। अब यो चिजहरू चाहिँ अनिवार्य छ, पानी अब एउटा हजुर पानी, पानी अब अलिक त सर्ट डिस्टेन्स भएर कम पानी बोकेको छ।
ए पानी अनिवार्य चाहियो, पिउन पर्यो। हजुर
अनि त्यस्तो अब अलिकति नुनहरू होइन,
हजुर।
यहाँनिर नुनहरू छ।
जस हामी एक दिनभरि जङ्गलमा चाहिँ यसरी अब हाम्रो बँदेल सुँगुर खोज्दै हिँड्नु पर्यो भने पनि हजुर असर नपर्ने गरी नै।
हजुर हजुर, यो नुनहरू छ होइन, नुन हजुर, नुनहरू जुकाहरू लाग्यो भने अब नुनले काम गर्छ।
हजुर
अनि तपाईँको बिच्छीहरूले टोक्यो भने नुन लाउनु मिल्छ।
हजुर।
अनि यहाँनिर ऊ छ, लसुन छ हजुर, अदुवा छ होइन।
लसुन, ए चस्मा झऱ्यो है।
होइन चस्मा भन्दा पनि यो यसो जङ्गलमा हिँड्नुको लागि मात्रै यो यहाँ भाँचिहाल्छ, फेरि जोडजाड गरेर यसो चलायो जङ्गलमा हिँड्नु भनेर चाहिँ यो।
हजुर हजुर।
अनि लसुन यो पाते बिच्छीहरूले टोक्यो भने चाहिँ लसुन दलिहाल्नुपर्छ, पाते बिच्छीहरू पर्छ।
ए कुन बिच्छी भन्नुभयो? पाते बिच्छी।
अरू अरू पनि किराहरूले टोक्छ नि त, चिल्लो चिल्छ होइन, लड्नुहुन्छ है, चिलेको चिल्छ, त्यतिखेर यो दल्नुपर्छ कि।
ए हजुर हजुर हजुर। ए हुन्छ दाजु। म ए त्यो हुँदा यसको विषहरू अलि नष्ट हुन्छ।
हजुर अनि यो अदुवाहरू चाहिँ यसो कहिले कहिले सास पर्छ के हुन्छ से भन्छ नि, त्यस्तो भयो भने जङ्गलमा यसो अदुवा टोक्नुपर्छ।
हजुर,
यिनीहरू चाहिँ बोकेर हिँड्नुपर्छ, त्यति त्यही हो।
यिनीहरू बोकेर हिँड्नुपर्छ।
हजुर बोकेर।
त्यो पछाडिको हतियार चाहिँ मैले देखाइनँ ल दाजु, खुकुरी चाहिँ देखाइनँ,
ए होइन, त्यो पर्दैन त, खुकुरी भन्दा पनि खन्ती हो त्यो होइन।
खन्ती नदेखाउँ त्यो। ल ल,
हजुर पर्दैन त्यो, त्यो मतलब अलिकति लामो हतियार बोक्यो भने अप्ठ्यारो ठाउँमा झाडी काट्नु पनि मिल्यो, खन्नु पनि मिल्यो।
सहज भयो आफ्नो लागि।
हजुर खन्नु पऱ्यो नि त बाटो कोही कोही ठाउँमा होइन, चढ्नु सकिँदैन, खन्नुपर्छ, खन्तीको काम गर्छ।
हजुर। ए दाजु, अब जङ्गलमा है, यस्तो घना जङ्गलमा हिँड्दा हिँड्दा गलियो भने एकछिन बसेर कुराकानी गरौँ ल।
बसेर कुरा गरौँ न भाइ।
हजुर, अघि मैले तपाईँलाई चाहिँ नि रोकेँ होइन?
हजुर, पानी पनि पिउनुहोस् ल।
ए हजुर, हस् दाजु, हस् ल, तपाईँ पिउनु न पहिले, म अनि पिउँछु।
होइन हुन्छ, लिनु अहिले लिनु।
ल, thank you दाजु।
हुन्छ, भन्नु न।
अनि यो चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो अब सर्भाइभलको लागि चाहिने आधारभूत आवश्यकताहरू, सामानहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ, बोक्नुपर्छ भन्नुहुन्थ्यो होइन?
हजुर,
त्यसलाई चाहिँ अलिकति थोरै मजाले व्याख्या गरिदिनु न।
ए होइन ठिक छ। अब त्यो सर्भाइभलको कुरा चाहिँ अब त्यो हामी कुरा गर्दा गर्दै तपाईँले झोला हेरौँ भन्नुभयो र मैले झोलामा देखाएँ सर्भाइभल कुराहरू होइन, अन्य कुराहरू पनि चाहिन सक्छ होइन।
हजुर हजुर
चाहिने कुराहरू छ, केही रसीहरू पनि चाहिन सक्छ, छोटो छोटो डोरीहरू पनि चाहिन सक्छ।
हजुर
अब मेन भनेको चाहिँ नभई नहुने चाहिँ पानी नै हो, किनकि अब ज्यादा ब्याक्टेरिया भएको पानीहरू अब यो खोला नालाको पानीहरू खाइयो भने फोहोर मैला त्यो चाहिँ अलिक पखालाहरू, झाडा पखालाहरू लाग्न सक्छ।
पानी
दोस्रो कुरो भनेको भोकै चाहिँ बस्न सकिन्छ यहाँ जङ्गलमा, अब केही कुराहरू खोजेर होइन खान सकिन्छ, तर तिर्खै चाहिँ केही गर्नै सकिँदैन।
त्यहाँ अब हजुर
डिहाइड्रेसन भएपछि गाह्रो हुन्छ, चक्कर लाग्न थालिहाल्छ घुम्ने होइन, अलिक भमिट आउनु खोजे जस्तो एकदम टाउको दुख्न थालिहाल्छ।
गाह्रो छ। हजुर
त्यही कारणले अलिक लङ टर्म हिँड्नु सकिँदैन। त्यसैले कमसेकम पनि गर्मी महिनामा हामी 4 केजीसम्म पानी बोक्छौँ भने 4 लिटर भनौँ न होइन, 4 लिटर।
हजुर, 4 लिटर।
र अब हुन्छ 4 लिटरसम्म बोक्छौँ।
हजुर हुन्छ, पानी पिउँदै कुरा गरौँ न है। हजुर हजुर
अब जाडो महिनामा 2 लिटरसम्म बोक्छौँ। आज चाहिँ अलिकति निश्चित दूरी मात्रै साथीहरू कम हुनुहुन्थ्यो, पर हेड फेरि पानी सबैले आफू आफूले नै बोक्नुपर्छ।
जाडोमा। हजुर हजुर, ए सबैले आफू आफूले बोक्नुपर्छ।
हजुर भरे सकिहाल्यो केही कदम भने चाहिँ अनि पैँचो वैँचो गर्ने हो, आलो पालो गर्ने हो होइन, नत्र भने पानी चाहिँ आफै बोक्नुपर्छ।
हजुर हजुर।
तपाईँले आज बोक्नु भएन।
अनि तपाईँले दिनुभयो मलाई।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो पर्सनल कुराहरू चाहिँ अब राख्नु मिल्ने नमिल्ने कुराहरू मलाई राख्दै हुनुहुन्थ्यो, म त्यही भन्दै थिएँ कि तपाईँलाई।
हजुर हजुर
पर्सनल कुरो भन्ने कुरा चाहिँ अब पर्सनल कुरो म चाहिँ के भन्छु भने कतिपय कुराहरू चाहिँ ढाकछोप गरेर मान्छे हिँडिरहेको हुन्छ नि, त्यो हुँदाखेरि पर्सनल कुराहरू कोट्याउँदाखेरि अलिक अत्तालिनु पर्ने आवश्यकता हुनसक्छ। तर मेरो त्यस्तो केही छैन, म एउटा खुल्ला किताब हो। र वास्तवमा मैले चाहिँ अब अघि तपाईँले सोधिहाल्नुभयो, त्यो कारणले गर्दा खुल्ला विश्वविद्यालय प्रतिको अलिक मेरो ज्यादा झुकाव छ होइन।
हजुर हजुर
मान्छेले गरेर धेरै कुरा सिकेको हुन्छ, जस्तो विदेशमा धेरै नेपाली साथीहरूले दुःख गरिरहनु भएको छ होइन, उहाँहरूले त्यो खालको अब सिप प्रयोजनहरू जानिरहनु भएको छ नि त।
हजुर
त्यो कारणले गर्दा उहाँहरूले कति पढेको, अब तपाईँले यो काम कति गर्नुभयो त्यस्तो हुन्छ नि होइन, त्यस्तो त ठ्याक्कै हुँदैन।
हजुर
त्यो कारणले गर्दा सर्टिफिकेट त अब हामीसँग सबैजनाले आफ्नो आफ्नो झोलामा बोकेकै होला त्यो हो। त्यही पनि मलाई तपाईँले सोध्ने या जो कोहीले जस्तो पनि प्रश्न सोध्नु सक्नुहुन्छ, त्यस्तोसँग कुनै ऊ नै भएन, अप्ठ्यारो नै भएन।
हजुर, कुनै आपत्ति छैन।
सबै प्रश्नको जवाफ मसँग छ, त्यसरी बुझ्नु पऱ्यो है।
हजुर
तपाईँले पनि केही अप्ठ्यारो नमानिकन सोद्धाखेरि हुन्छ, त्यस्तो हो।
हजुर हजुर
त्यही कारणले गर्दा तर राम्रो चाहिँ के हो भने अब अनावश्यक गफ मात्रै गरेर त हामीले भएन, हाम्रो जे टार्गेट छ जस्तो उहाँहरूको जे एक्सपेक्टेसन छ त्यो अनुसारको गफ गर्नु राम्रो कुरो हो।
हजुर,
नत्र भने तपाईँ र म गफ गरेर त्यतिकै चाहिँ समय मात्रै नष्ट गरेर होइन, भिडियो चाहिँ एकदम ल्याङ्गरिङ बनाएर एकदम नराम्रो खालको बनाएर साथीभाइहरूलाई दुःख दिने, समय वेस्ट गर्ने काम चाहिँ, किनभने उहाँहरूले पनि समय छुट्याएर हेरेको हुन्छ।
त्यो त अर्थै भएन।
मेन कुरो त के छ भने अब आफूले अब तपाईँको रिक्वेस्टमा भिडियो बनाएपछि अब यो सामाजिक सञ्जाल एकदम अब तपाईँको चलेकै च्यानल छ, अब तपाईँको सानिरा भिजन भनिसकेपछि होइन अब सबैजनाले हेरिरहनु भएको होला, अब नहेर्ने साथीहरूले पनि बिस्तारै हेर्दै जानुहुनेछ।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अनावश्यक प्रोग्रामहरू बनाएर बस्नु चाहिँ अलिकति राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यही कारणले गर्दा जति चाहिने र आवश्यक प्रश्नहरू तपाईँले जति पनि दिल खोलेर सोध्नु सक्नुहुन्छ। र म भ्युवर साथीहरू, हामीलाई हेर्नुहुने साथीहरूलाई पनि, संसारभरको साथीहरूलाई म के भन्नु छ, कुनै कुनै प्रश्न तपाईँहरू बेझिझक सोध्न सक्नुहुन्छ, हामी त्यस्तो रिसाउने उ गर्ने छैन। तर म एउटा कुरा चाहिँ के हो भने नेगेटिभ कमेन्टको चाहिँ नेगेटिभ तरिकाले जवाफ दिनु चाहिँ म सक्दिनँ, किनकि त्यो अब सधैँभरि नेगेटिभ उहाँले के गाली गर्नु होला होइन, केपी ओली र प्रचण्ड जस्तो जुवारी खेलेर बस्नु चाहिँ सकिएन भाइ होइन।
हामी यो त एकदम हँसिलो तरिकाले कडा एन्सर आयो नि दाजु, कडा उत्तर आयो त।
त्यस्तो खालको जुवारी चाहिँ खेल्नु सक्दिनँ होइन, जे सोधेको हो त्यो उत्तर चाहिँ दिनु सक्छु।
हजुर
त्यसरी त्यो ठ्याक्कै बुझियो होला नि त।
बुझेँ दाजु।
त्यस्तो चाहिँ भन्नु खोजेको।
हाम्रो यहाँ यतापट्टि अर्को पनि आयो क्या, कराउँदैछ त नि, बङ्गुर कराउँदैछ।
उता उतै झाडी झाडी नै गयो भाइ, ऊ खोल्सा खोल्सै गयो यहाँ गफ गर्दा गर्दा होइन, थाहा भयो पनि उसको बाटै होला त्यो त।
उता उता गयो, ए यहाँ हामी भएको थाहा पायो।
ठिकै छ, मैले अब सोचेको भेटाइएन।
उतै उतै लाग्यो।
अब तपाईँ त यो के अरे हाम्रो च्यानलको साथी मात्रै हो, अब यहाँ खेदाउने साथीहरू पनि घरतिर पुगेछन् होइन।
हजुर, हामी पनि लागौँ त अब
हामी अब यसो त्यताको भ्यू हेर्दै अब लाग्नुपर्छ, कुनै भेटिएछ।
दाजु। अब हामी कुन बाटो लागौँ?
अब भाइ अब धेरै नै अब जोखिम पनि मलिहाल्यो होइन।
हजुर
अब चाहिँ अलिक लामै बाटो सुरक्षित बाटो जानु पर्ला है।
बरु घुमौँ।
राजकुमार जस्तो नगरौँ कि, असली राजकुमार छुट्याउनुलाई छोटो बाटो जाने कि लामो बाटो जाने भन्दा छोटै बाटो जाने भन्दा चाहिँ असली राजकुमार नक्कली राजकुमार हौँ, ज्यान चाहिँ बचाउँ ल भाइ।
ल हस् दाजु, ल जाउँ।
अलिक लामै बाटो जाउँ ल। ल ल
हुन्छ, अब राम्रै बाटो जाउँ, जाँदाखेरि यसो अब काहीँ रहेछन् भने सकेसम्म लाने कोसिस गरौँ होइन।
हुन्छ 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 ल हुन्छ भाइ हुन्छ।
ल लागौँ, ल जाउँ दाजु, हिँड्नु। ल
ल
यो चाहिँ कति समय पछाडि भेटिँदैछ दाजु?
भाइ यो भयो होला हौ 8-9 महिना जति भयो।
ए यो भेटिएकै थिएन।
हजुर यो भेटेको थिएन, अब यो जानु पनि मान्दैन, यहाँ फकाएर यसो चारो चाहिँ दिएर।
ए
यो तपाईँले अगाडि यस्तो खालको देख्नुभएको थियो?
यस्तो देखेको थिएन यसलाई।
साथीहरूले सोध्नुभयो अरे त्यो त हर्रा रहेछ भनेर अघि तपाईँ सोध्दै हुनुहुन्थ्यो नि।
हजुर।
यो हर्राबाट क्रस भएर बँदेल भएको चाहिँ यस्तो हुन्छ। जस्तो यसको भुत्ला हेर्नु त ठाडोको ठाडै छ नि, अलिक पुड्को स्वभावको छ है।
ए हजुर। हजुर। ए बाहिर निस्क्यो है, आयो है।
हर्रा भएको भए चाहिँ पुच्छार चाहिँ बटारिएको बटारेकै हुन्थ्यो, यस्तो फुइक्क बटारिरहेको हुन्थ्यो।
हर्राको चाहिँ।
अब यो सिधा भइसक्यो नि, बँदेल हो होइन।
हजुर। ए हजुर।
यसको चाहिँ भुत्ला ठाडोको ठाडै हुन्छ, तर यिनीहरूको चाहिँ हुँदैन। अब साथीहरूले के बुझ्नु पर्यो भने प्योर बँदेलको ब्रिड खोज्दाखेरि चाहिँ भुत्ला ठाडोको ठाडै भएको बच्चा किन्नुभयो भने चाहिँ त्यो हर्राबाट क्रस भएर आएको रहेछ भन्ने बुझ्नु पर्यो होइन।
हजुर। हजुर। हजुर।
अब कान ठुलो रहेछ यस्तो होइन, कान ठुलो तर सबै बँदेलकै छ नि त, तर कान मात्रै ठुलो छ भने सुँगुरबाट क्रस भएर आएको रहेछ भन्ने बुझ्नु पर्यो।
हजुर। त्यसरी बुझ्नु पऱ्यो है।
तर होइन कलर ब्ल्याक पनि हुन्छ खै बँदेलको, हक त्यो बोर भनेको जस्तो ब्ल्याक बँदेल भयो, कलर ब्ल्याक पनि हुन्छ हुनु चाहिँ, तर चम्ची जस्तो कान हुनु पर्यो, सोती जस्तो थुतुना हुनु पर्यो, सोते भन्छ नि होइन, सोते जस्तो थुतुना हुनु पर्यो।
हजुर। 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 ए ब्ल्याक पनि हुन्छ। हजुर। हजुर।
जस्तो थुतुना त यिनीहरूको सोते नै जस्तो छ नि त, तर कान ठुलो भयो कि।
यो अरू अरूको। हजुर। ए कान ठुलो छ।
त्यसरी सबै हेर्नु पर्यो। र खुट्टा टेक्दाखेरि चाहिँ नङ्ग्राले मात्रै टेक्नु पर्यो, त्यसको पछाडिपट्टि एउटा मासु हुन्छ त्यसले टेक्नु भएन, यसरी ठ्याक्क नङ्ग्रा मात्रै टिक्रिक्क दुइटा, अगाडि दुइटा दुइटा, अनि टेक्दा फारियो भने सुँगुर भयो, पाइताला फारियो भने, फारिएको छैन भने बँदेल भयो।
हजुर। ए यसरी नङ्ग्रा मात्रै टक्कै टेक्नु। हजुर। हजुर। ए हजुर। ए जस्तो अब यिनीहरूको चाहिँ कान मात्रै ठुलो भयो है।
हजुर अब यिनीहरूको टिक्रिक्क टेक्छ नि त तल, त्यस्तो।
हजुर।
यो चाहिँ हर्राबाट क्रस भएर आएको यो बँदेल अझ ठुलो चाहिँ।
यो पर यो ठुलो चाहिँ। हजुर।
आइज ल, अहिले अलिक बाटोमा निकालिदिन्छु ल, ल आइज, खोइ आइज।
यो अनुमानित ए हुन्छ दाजु, अलिक बाटो ल्याउनु त। अनुमानित वजन चाहिँ कति होला दाजु यसको?
ओजन होला नि 70-80 किलो।
70-80 किलो छ है।
70-80 त छ होला नि भाइ, हेर्नु त जङ्गलमा कुदेको होइन।
हजुर।
ए ल हजुर
ए यो यतै घुम्छ, यतै खान्छ, यतै बस्छ।
मान्छेसँग चाहिँ मिलन साह्रै छ, तर अब घर आउँदैन।
हजुर। घर चाहिँ पुग्दैन।
अहिलेसम्म कुनै भिडियोमा यो देख्नु भएको थिएन होला।
छैन।
यस्तै यसको अर्को छोरी पनि छ, तर अब यहाँ छैन अहिले होइन।
ए यस्तै छ। हजुर।
यसको छोरी पनि छ।
ए तपाईँहरू
यसको आँखा चाहिँ खिच्नु पाए त बडा भयानक थियो क्या यसको, छेउमा जानै मान्दैन।
आँखा चाहिँ एकछिन ल, यसलाई म एक्स्ट्रा जुम गरेँ, डबल जुम गरेँ ल। यो एकछिन देखियो। आमामामा ल।
भयानक छ आँखा चाहिँ।
अहो ल यसलाई अलिकति चारो दिनु त यता।
ल खा खा, दर दर खा ल, ल
एकचोटि मजाले हेरौँ, यसो आँखा नै हेरौँ।
तिमीहरू पनि खा, अब म फर्किने हो। ल खाऊ ल, तर अर्कोचोटि भेट हुनुपर्छ है लिनु आउँदाखेरि, पछि लिनु आउने हो।
ल आमामा यो चाहिँ
ल तँ पनि अलिक धेर खा, घर पनि आउन कहिले काहीँ।
हजुर आउँदैनन्, खालि यतै बस्ने होइन, कहाँ बस्छन् थाहा छैन।
ल नखाउँ, हामी अगाडि बढौँ ल, अगाडि बढौँ।
लागौँ अब। हुन्छ ल, हस् हस् दाजु ल।
पर गएर खोलामा एकछिन रमाइलो गफ गरौँ, अनि अगाडि अब हिँड्दै जानुपर्ने हो भाइ।
ए ए हुन्छ, जाउँ अब बिस्तारै।
अब भिडियो नि बनाएको बनाइ गर्दाखेरि अब लामो हुन्छ होइन, अब ठाउँ ठाउँमा उ गर्दै ठाउँ ठाउँमा उ गर्दै।
हजुर। ए हुन्छ, देखिहाल्यो हाम्रो सुँगुरहरू भने बँदेलहरू भने खिचौँला होइन।
हजुर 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 ल, अनि ठाउँ ठाउँमा गफ गर्दै जाउँला नि है।
हुन्छ दाजु, ल लागौँ है त। हजुर हस्।
ल
अनि दाजु यो बाटो चाहिँ हात्तीहरू हिँड्छ कि हिँड्दैन यहाँबाट चाहिँ?
ओहो भाइ, हात्ती नहिँड्ने त कहाँ होला र, बरु मान्छे चाहिँ कहीँ कहीँ नहिँडेको होला है। हात्ती नहिँड्ने त कहाँ होला। अब यसको यो पाइताला, अब पाइताला हेर्दाखेरि थाहा भइहाल्छ।
हजुर।
अब यही ऊ त्यहाँबाट यसो उकालो चढेको होला भाइ, ऊ त्यो पिल्सिरहेछ।
ए ऊ यहाँ पर पिल्सेको ठाउँ त्यो भित्तो।
त्यहाँ पिल्सिरहेछ हो। मेरो खुट्टामा काँडा पनि पसेको रहेछ।
ए त्यहाँबाट उकालो चढ्यो। ए तपाईँको खुट्टामा?
हजुर, त्यही भएर अलिक कोल्टे कोल्टे हिँड्दै रहेछु कि।
ए ए कहाँबाट निकाल्नु दाजु? कहाँ पछि निकाल्नु?
अब ऊ त्यहाँनिर गएर निकाल्नु पर्ला भाइ, होइन त्यत्रो टाढो पुग्नु सकिँदैन, अघि फसेको रहेछ, थाहै भएन।
तल गोठमै? ए ए हजुर।
ऊ त्यहाँबाट चढेछ।
उयो परबाट।
सायद यो लाइनबाट हिँडेको छ होला यहाँबाट, कि ऊ त्यो कुना कुना आएको हो।
ए हजुर।
ऊ त्यहाँ टेकेको ठाउँ देखिहालियो नि यतैबाट।
ए ए यस्तो चाहिँ देखिनु पऱ्यो।
यस्तो चाहिँ देखिनु पऱ्यो। लगभग लगभग अब सबैतिर अब नेपालको जङ्गलहरूमा हात्ती आतङ्क चाहिँ छ नै होला।
हजुर।
अब जङ्गलहरूमा भन्नुको मतलब जङ्गलमा बस्ने, गाउँमा
हजुर।
दुख दिने त्यस्तो सायद होला।
जङ्गलमा हात्ती बस्ने, छेउमा भएको गाउँहरूमा दुःख दिने।
अब हुनसक्छ है।
हजुर।
अब जङ्गलमा पनि त्यस्तो अब पहिला जस्तो राम्रो खालको घाँसे बोट बिरुवाहरू, फलफुल लाग्ने बोट बिरुवाहरू नभएर हुनसक्छ होइन।
हजुर। हजुर। हजुर।
अहिले जङ्गली जनावरहरू सबै अनि पन्छीहरू पनि अलिक ग्रामीण एरिया, सहर एरियातिरै विस्थापित भएको देख्छु हौ।
हजुर। जङ्गलमा प्राय खानेकुराहरू छैन, फलफुल पनि छैन होइन?
आधुनिकता भनेको यही हो कि?
कसरी बुझ्नु?
हजुर, ऊ त्यो शीतलमा एकछिन बसौँ ल।
ए हुन्छ हजुर, हुन्छ। तपाईँ त्यो काँडा पनि निकाल्नु होला। त्यस तर मेरो आजको यो यात्रा छ नि दाजु, यो चाहिँ यस्तो जङ्गलमा पहिलो यात्रा र तपाईँले मलाई साथ दिनुभयो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, होइन ठिकै छ। यो एउटा के अरे, यो धेरैजनाको मनसाय हुने कुरा हो होइन, यसमा हामीले गरिराखौँ न।
हजुर।
यो एउटा इतिहास हो भाइ, को मर्दो को बाँच्दो है।
ए हजुर। हजुर, यसो थियो भन्ने हुन्छ एउटा होइन?
मान्छे अब हजुर, मान्छे यो एउटा कृति जस्तो कुरा पनि हो।
हजुर।
भानुभक्तले घाँसीको चाहिँ के भन्छ प्रेरणा लिएर चाहिँ कुवा खनेको थियो अरे भन्ने अब हामीले पढेको छ होइन।
हजुर।
त्यस्तै एउटा कृतिको कुरा पनि हुनसक्छ। आज हामीले यो गरेको कुरो होइन, कुनै बेला देशले, कुनै बेला साथीभाइहरूले यो यिनीहरूले धेरै दुःख र राम्रो काम गरेको थिएछ भन्ने हुनसक्छ, अथवा नराम्रो भन्ने पनि हुनसक्छ।
हजुर। हजुर।
भविष्यको गर्भमा के हुन्छ त थाहा हुन्न।
जस हामी स्वच्छ तरिकाले काम गरौँ, मूल्याङ्कन गर्ने जिम्मा उहाँहरूलाई छोडिदिउँ, होइन दाजु?
हजुर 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 हजुर, यो माथिबाट पसेको छ।
काँडो घुसेछ नि, भेट्यो? तपाईँले यस्तो गम्बुटहरू लाएर हिँड्नुहुन्छ होइन, तर पनि अब यो जङ्गलमा त्यस्तो झोडीमा कता के पस्छ थाहा हुँदैन।
हजुर हजुर,
देख्यो त हो त्यो?
कुन हो कुन हो, यो मोजासँग निस्क्यो कि जस्तो पनि लाग्यो।
ए ए
ए यहाँ रहेछ। त्यही हो, अघि त्यो बोक्सी काँडा पसेछ नि।
हजुर दाजु, गलेर त तेल निस्क्यो नि।
हजुर, खासै त त्यति साह्रो त गलिएन, किनभने अब त्यत्रो लामो बाटो भएन।
हजुर
तर अब भिडियो पज गर्दा अब कति उको पनि गर्नुभयो होला नि होइन, सबै त खिचेन, निकै लामै हिँड्यो है।
हजुर हजुर, निकै लामै खिचेको छु, किनभने हामी अब त्यो जस्तो सम्भावित जोखिमहरू पनि देखाएको छु मैले होइन, किनभने हामीले जहाँ जहाँ यात्रा गऱ्यौँ त्यो प्रायः प्रायः चाहिँ नि कैद गरेको छु होइन।
कति? हजुर,
अब कतिपयले कमेन्टमा के पनि भन्नुभएको थियो भने सुरुको भिडियोमा बोल्ने हाम्रो टिका दाईलाई नै बोल्न लगाउन हो भन्ने पनि गर्नुभएको थियो होइन।
म टिका होइन, तारा हो।
ए तारा दाईलाई बोल्न लगाउनु भन्नुभएको थियो, मैले बिर्सेँ है दाजु, सरी है, म बोल्दा बोल्दा टिका आयो।
हजुर, ए हजुर, ठिक छ।
अनि ए अब उहाँहरूको इच्छा पनि पुरा भयो। हामीले चाहिँ तारा दाई र म अब कस्तो कस्तो जङ्गलमा गयौँ भन्ने कुरा त तपाईँले भिडियोमा हेरिसक्नु भएको छ। यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन? ए हामीसँग चाहिँ झोला छ, दाजुको झोला उता छ, मेरो झोला पछाडि छ। हामी हिँड्न पनि अलिकति व्यवस्थित तरिकाले हिँडेका थियौँ, तर जे होस् अब आजको हाम्रो चाहिँ यात्रा एक मानेमा सफल भएको छ, किनभने हामीले धेरै अगाडिदेखि 8-9 महिनादेखि अगाडिदेखि पनि हराएका बङ्गुरहरू र चाहिँ बँदेल क्रस पनि भेटेका छौँ होइन। त्यो हुँदाखेरि अब अर्कोचोटि आउँदाखेरि हामीलाई यहाँ छन् भन्ने पनि अलिक सहज हुने भयो। दाजु अब यस्तै छ है, गलियो एकछिन बसियो, के गरौँ, एकछिन बसौँ कि उठेर लागौँ?
होइन, एकछिन बसेर जाउँ न।
एकछिन बसौँ ल दाजु।
एकछिन बसौँ।
अनि ए पानी पिउँदै हुनुहुन्छ है। रात साँझ यो बाटो हिँड्दा त अनि म त थरर चाहिँ नि कामेर त्यहीँ बेहोस भएर अरूले भेटाउँदा मात्रै थाहा पाउनु रहेछ नि त।
होइन, हिँडिन्छ भाइ, अब यो बाटो हिँड्नु पनि पर्छ होइन, हिँडिन्छ।
हजुर हिँड्नुहुन्छ है,
खासै म चाहिँ हिँड्छु भाइ, म चाहिँ हिँड्छु।
हिँड्नुहुन्छ तपाईँ?
मलाई त्यस्तो डर लाग्दैन होइन।
हजुर।
खासै मलाई डर चाहिँ भनेको लाग्दैन, नयाँ ठाउँ होस् जस्तो सुकै ठाउँ होस्, मलाई दिउँसोभन्दा राति धेरै आँखा देख्छु होइन। अनि मलाई चाहिँ तपाईँको मान्छे घुम्ने पार्क होस् या च्यान डाँडा होस् होइन, च्यानघारी होस्, केही जस्तो लाग्दैन।
हजुर।
म तपाईँलाई त्यो मसान घाटमा पनि, मसान घाटमा पनि गएर म बस्नु के कुनै प्रब्लम हुँदैन।
जस्तोमा पनि?
मलाई त्यस्तो डर भन्ने त जिरिङ्ग भएर मान्छेलाई आउँछ नि, त्यस्तो लाग्दैन।
हजुर।
तर एउटा कुरा चाहिँ के चाहिँ हो भने, जस्तै अब हात्ती नै छ, सर्पै छ, आगै बलिरहेछ, त्यहाँ उफ्रेर पस्ने त्यो चाहिँ फेरि आँट भन्दैन, त्यसलाई चाहिँ मूर्खता भन्छ।
मूर्खता भन्छ।
मूर्खता र आँट झन्डै उस्तै उस्तै नै हुन्छ भाइ।
हजुर।
साहसी हुनु पनि र मूर्ख हुनु पनि उस्तै उस्तै हुन्छ। बास यति मात्रै हो, साहसी मान्छेले साहस भनेको चाहिँ होइन, आँट हिम्मत भनेको चाहिँ त्यसले अन्तिममा सकारात्मक नतिजा दिन्छ होइन।
हजुर। हजुर हजुर।
मूर्खताले चाहिँ अन्तिममा नकारात्मक रिजल्ट दिन्छ, त्यति हो।
जे होस् अब आफू जस्तो अब मलाई पनि लागेको कुरा चाहिँ दाजु, यदि कुनै समय जस्तो तपाईँ हामी साथै हामीलाई हेर्नुहुने धेरैजना दर्शक श्रोताहरू पनि यस्तो प्रकारको ठाउँहरूमा आइपुग्नु भयो कहिलेकाहीँ त यात्रा गर्दा गर्दै अब सवारी साधन पनि बिग्रिन सक्छ, कहिलेकाहीँ पैदल हिँड्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ आँट गरौँ तर सजग भएर।
होइन, सजग खालि यति कुरा हो, आफूसँग भएको जुन हो एउटा हिम्मत हार्नु भएन। सबैभन्दा ठुलो कुरो त हिम्मतै हो। दोस्रो कुरो भनेको उज्यालोतिर पहल गर्नु पर्यो। जहाँनिर घना छ त्यता अँध्यारो हुन्छ, जता उज्यालो उज्यालो छ त्यतातिर हिँड्नु पर्यो। त्यसो गर्दाखेरि आँखा, कान, नाक सक्रिय हुनु पर्यो, हजुर, सक्रिय हुनु पर्यो होइन।
एकदम चुस्त दुरुस्त हुनु पर्यो।
त्यसो हुँदाखेरि चाहिँ सुनेर उभिँदै रोकिँदै याद गर्दै गर्ने र अलिकति आफूलाई चाहिँ यो चाहिँ अलिक सुरक्षित भइयो जस्तो लाग्यो भने अलिक स्पिड पनि दिने, फेरि अलिक अगाडि गएर अलिकति सुन्ने। तर मेन भनेको चाहिँ जङ्गलभित्र हिँड्दाखेरिको मेन मेरो आफ्नो चाहिँ व्यक्तिगत थ्योरी, अब काहीँ कतै पढेको चाहिँ होइन, मैले अनुभव गर्दाखेरि चाहिँ हिँड्दाखेरि अभ्यास चाहिँ के गर्नु पर्यो भने अगाडि आँखाले हेर्ने, सुन्ने पछाडि।
ए, अगाडि आँखाले
अगाडि हेर्ने, पछाडि सुन्ने,
पछाडिको सुन्ने, पछाडि केही गति छ कि
अहिले पनि म जस्तो यहाँ तपाईँसँग बोलिरहेको छु, सुन्नु चाहिँ म पछाडि सुनिरहेको छु, पछाडि ध्यान दिइरहेको छु,
किनभने अब यो ठाउँ पनि जोखिमपूर्ण ठाउँ हो।
पछाडि सुन्नु पर्यो, सुन्नु चाहिँ पछाडि, हेर्ने अगाडि आँखाले हेरिहालिन्छ, पछाडि सुन्ने। जस्तो तपाईँ कति कदम पछाडि हिँड्दै हुनुहुन्छ त्यो पनि याद गरेर हिँडिरहेको हुन्छु, हजुर जस्तै अब त्यो हुनु चाहिँ फेरि गफ दियो भन्नु होला होइन, त्यो पनि केही छैन, तर अभ्यास गर्नुभयो भने हुन्छ।
थाहा पाउनु पर्यो।
जस्तै तपाईँलाई अहिले सास आफूले फेरिरहेको याद छैन, तर याद गर्नुहोस् त, सास भित्र जान्छ, फेरि बाहिर जान्छ, फेरि भित्र जान्छ, फेरि बाहिर जान्छ, त्यो नै रमणीय हुन्छ।
हजुर,
त्यस्तै तपाईँ नै अहिले नै अभ्यास गर्नुहोस् होइन। अनि अब हिँड्दा चाहिँ तपाईँ आँखा अगाडि हेर्दै हुनुहुन्छ नि, पछाडि सुन्नुहोस् न, कानले चाहिँ पछाडि सुन्नु पर्यो,
पछाडि केही छ कि सम्भावित कुराहरू।
त्यसो भएपछि पछाडिको सराक सुरुक खराक खुरुक चाहिँ ठक्क थाहा हुने बित्तिकै हामी एकदम सजग होइन, र भयभरको पावर लाएर चाहिँ दौडिनु पर्यो। युद्धको नौसिङ भन्छ होइन, नौसिङ मध्येको सबैभन्दा जेठो सिङ चाहिँ भागसिङ नै हो। अब भाग्दाखेरि सकिएन भने अनि तब अनि अब भिड्नु पर्ने हुन्छ आत्मरक्षाको लागि होइन।
सकेसम्म चाहिँ भागसिङै अपनाऊ।
युद्धको नौसिङ मध्येको जेठो सिङ भागसिङ। जङ्गलमा चाहिँ होइन जति सक्दो भाग्ने हो होइन, तर देख्ने बित्तिकै भागिहाल्ने चाहिँ होइन, गलिन्छ नि त फेरि, त्यस कारणले विचार गरेर ठिक्क ठिक्क डिस्टेन्स मेन्टेन गर्दै जाने, उता कुद्यो भने आफू पनि कुद्नु पर्यो, त्यस्तो हो।
विचार गर्ने।
जस्तो हात्ती देख्ने बित्तिकै अब नजान्ने चाहिँ हात्ती त हात्ती भनेर टुटु कुद्छ होइन, त्यस्तो होइन। भरे उतापट्टि चाहिँ अर्को रहेछ भने चाहिँ त्यहाँ त पुग्दा त स्ट्यामिना सकेको हुन्छ। त्यसो होइन, हात्तीको डिस्टेन्स हेर्ने लगभग। अब यो के छ भने हजुर, अब यो के भन्छ भने नि नेपाली उखान के छ भने, हजुर, घोडाबाट 10 हात, हात्ती ए के अरे घोडाबाट 100 हात, हात्तीबाट 1000 हात।
चाल पनि हेर्नुपर्छ होला।
घोडा चाहिँ 10 हात के अरे 100 हातभन्दा परबाट घोडा, हात्तीबाट त 1000 हात होइन। तर दुष्ट मान्छे भेटियो भने चाहिँ ठाउँै छोडेर भाग्नु अरे क्या। घोडा छ भने 100 हातसम्म डिस्टेन्स राखेर हेर्नु अरे क्या।
ए, त्यति हुँदाखेरि चाहिँ ऊबाट अलिक कम जोखिम भयो।
घोडाबाट होइन, घोडाबाट जोखिम हुन्छ। अब हाकिमको अगाडि र हात के अरे घोडाको पछाडि नपर्नु भनेको नि सुन्नुभएको छ। त्यस्तै 100 हातसम्ममा घोडालाई हेर्दाखेरि घोडा पनि आत्तिँदैन, आफूलाई पनि केही प्रब्लम हुँदैन भन्छ है।
ए, त्यो मानेमा चाहिँ 100 हात। ए,
घोडालाई 100 हातबाट हेर्नु, होइन, हात्तीलाई 1000 हातबाट हेर्नु, केही गर्दैन हात्ती, आफ्नै बाटोमा हिँड्छ।
हजुर, हजुर, हजुर।
र दुष्ट मान्छे चाहिँ भेटियो भने गाउँै छोडेर हजुर, गाउँै छोडेर हिँड्नु अरे क्या।
सधैँभरि, त्यो दूरी चाहिँ कायम गर्नुपर्छ
त्यतिको दूरी हुनुपर्छ भन्छ। त्यो कारण अब यहाँ हाम्रो चाहिँ के भने हात्तीको प्रसङ्ग हो, त्यो चाहिँ अलिकति यसो कमेडी पनि गरेको होइन, इन्ट्रेस्टिङ।
हजुर।
हात्तीको कुरोमा चाहिँ 1000 हात राखेर हिँड्नु पर्यो।
त्यति गर्यो भने चाहिँ ऊ कता मुभ हुन्छ त्यो पनि थाहा हुने भयो।
हजुर।
जस्तो आफूतिर आएन भने आफू किन कुद्नु।
अब यो सुनी सुनाई र आफूले भोगेको कुराहरू मात्रै हो होइन। विज्ञहरूले योभन्दा फरक कुराहरू लेखेको हुनसक्छ।
हजुर।
किनभने को विज्ञले पो अलैँची त टुप्पामा फल्छ भनेर लेखेको थियो अरे कि।
तपाईँहरू त यहाँ त भुक्तभोगी हो नि त।
विज्ञहरूले र कुनै किताबहरूमा फरक सन्दर्भ अनुसार फरक हुनसक्छ।
हजुर।
तर हाम्रो भोगाइमा चाहिँ यही नै अब हामी सत्य मानेर हिँडिरहेछौँ र अहिले अब 9 वर्ष भयो होइन, सर्भाइभ भएर बसिरहेछौँ।
ए हुन्छ, हामी अब जाँदै अगाडि जाउँ ल।
अगाडि जाउँ न त है।
हामी अब गोठ पुग्न कति बेर पो लाग्छ दाजु हाम्रो फार्म पुग्न?
लाग्छ होला हौ भाइ, 15-20 मिनट जति त हामीलाई अझै लाग्छ।
20 मिनट लाग्छ है?
किनभने अब निकै बेर गलेको ज्यान पनि छ होइन।
हजुर।
हो, त्यस्तो अलिकति।
बिस्तारै बिस्तारै जाउँ।
हजुर, बिस्तारै बिस्तारै। अब तपाईँलाई पनि थकान हुन्छ होइन, गएर काम पनि गर्नु छ।
हजुर। अब एउटा मैले आग्रह गरेँ दाजुलाई, एउटा गीत चाहिँ सुनाइदिनु न ल आज।
हजुर, ल, म छोटोमा ल भाइ।
ए हस् हस् दाजु।
हामीसँग जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला, म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, राखिदिनु कहीँ कतै तिम्रो दिलको कुनामा। ल है भाइ।
धन्यवाद दाजु, धन्यवाद, एकदम मिठो गाउनुभयो, मिठो लाग्यो।
हो, thank you भाइ।
जस तपाईँ सबै क्षेत्रमा अब्बल हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो दाइ।
त्यस्तो त होइन, सबैको अब्बल होइन, अब यस्तै हो।
होइन, जस तपाईँले यस्तो हो नि त दाइ, कस्तो भने अब तपाईँ हामी प्रोफेसनल सिङ्गर होइन, होइन?
होइन, त्यस्तो त होइन, अन्त सुनेर गाएको मात्रै हो भाइ म।
त्यो हुँदाखेरि कस्तो छ भने हामीले जस्तो अब सुनेको उसमा हामीले गाएको त्यो पनि अब कस्तो छ भन्दाखेरि अब मैले चाहिँ कसरी बुझाएको छु भने तपाईँले सुनेर गाउनु भए पनि सङ्गीतलाई माया गर्नु हुँदो रहेछ भन्ने कुरा बुझेँ मैले चाहिँ, होइन?
हजुर हजुर हजुर
अब हुन्छ दाजु, गफ गर्दै गर्दै अगाडि जाउँ।
हजुर ठिकै छ।
अब लगभग हामीलाई एकछिन लाग्छ पनि है, निकै लाग्छ नि, हामी त
लाग्छ, लाग्छ नि भाइ, अझै अझै धेरै छ, अझै धेरै छ।
भर्खर त निस्किँदैछौँ।
फेरि लामो बाटो आइयो नि त।
लामो बाटो आइयो, छोटो नजाउँ, छोटो अघि।
सक्कली राजकुमार चाहिँ भइएन आज। ए तर सुरुमा त भइयो।
तर अब जाने हो भने त त्यो बाटोमा त हामीलाई धेरै जोखिम छ नि, होइन?
जोखिम छ भाइ, अब त जोखिम छ, अब साँझ भयो।
किनभने अब दिन पनि ढल्किँदै गयो।
अब त दिन ढल्किँदै गयो, अब अझ झन् भित्र देखिँदैन, अँध्यारो भइसक्यो नि त।
हजुर,
भित्र त छिट्टो अँध्यारो हुन्छ नि भाइ।
अब घना जङ्गल छ, तीमाथि अब यो झोडी, यस्तै झोडी, अब सबै झारै झार होइन, यस्तो झोडी, अब माथि ठुलो जङ्गल, मुनि सानो झाडी, अनि यसमा त केही त देखिन्न।
हो हजुर। केही नै देखिँदैन कि, यतिबाट यहीँ मात्रै देखिन्छ।
अनि त्यस्तोमा त लु राजकुमार नहौँ हामी, यही ठिक छ हामीलाई।
हजुर ठिक छ। त्यो झारहरू पनि त्यो जडीबुटीमै गनिन्छ है।
हजुर
कोहीले नौरङ्गे भन्छ, कोहीले भक्तेकाँडा भन्छ होइन, कोहीले के भन्छ, इन्डियातिर अर्कै भन्छ।
हजुर
यो चाहिँ त्यो एकदम त्यसले भेट्दाखेरि चाहिँ चिलाउँछ, तर त्यसको पत्ता कुटेर चाहिँ दाँतमा लगायो भने निको हुन्छ भन्छ हौ आयुर्वेदवालाहरूले।
हजुर। ए ए ए कहिलेकाहीँ लाउनुहुन्छ?
त्यो हामी लाउँछौँ पनि अलिअलि त्यो चिज। त्यो घुमाउरोहरू आउँछ नि, घमाउरो, त्यतिखेर चाहिँ कुटेर दल्छौँ।
हजुर हजुर, त्यतिखेर कुटेर दल्नुहुन्छ?
हजुर, त्यसको फल खाँदा पनि हुन्छ।
हजुर।
अनि त्यो फलहरू यसो भेला पारेर साह्रै भोक लाग्यो भने केही नै उद्धार हुँदैन नि भाइ, भोक लागेर तिर्खा लागिसकेपछि त केही उद्धारै हुँदैन, सबै त्यहीँ भित्रबाट आफूले गर्नुपर्ने हुन्छ।
ए हजुर, अब यहाँबाट लगेको कुराहरू पनि सकियोस् होइन।
अब यस्तो छ, हामीले अब भिडियो सुट गऱ्यौँ अलिकति, के अरे तपाईँको भ्युवर्सहरूलाई चाहिँ अलिकति ज्यादै डर लागेर होइन, फेरि नेगेटिभ तरिकाले लिनुहुने हो कि त्यो कुरा हुनसक्छ।
हजुर हजुर हजुर,
तर हामीले चाहिँ सजगता चाहिँ हो, सजगता चाहिँ अप्नाउनु पर्छ भन्ने कुरा हो होइन।
होइन हामीले रियालिटी देखाएको छौँ नि त। हजुर
त्यो कारणले गर्दा सजगता चाहिँ यसरी अप्नाउनु पर्छ भनेर देखाउने हो। अब खुरु खुरु सुई सुई हिँडिरहँदाखेरि त अब त्यस्तो फिल नगरिकन हिँडिन्छ होइन, त्यस्तो पनि हुनसक्छ।
हजुर हजुर, होइन हामीले अब भनेका पनि छौँ होइन, कस्तो भने अब यो तपाईँको आउटडोर पिगेरिङमा आइपर्ने समस्याहरू, चुनौतीहरूका कुरामा त त्यो पनि पऱ्यो नि त होइन।
हो हजुर हो नि।
त्यो हुँदाखेरि हामी जस्तो अहिले हामीले जति चाहिँ हामी जङ्गल गएका छौँ, जति जङ्गलको दृश्यहरू देखाएको छौँ, त्यसमा हामीले सबैलाई सम्बोधन गरेर भनेका पनि छौँ होइन, किनभने यो यो जोखिम हुनसक्छ जङ्गलमा जाँदा भनेर होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि सम्भवतः हजुर
कति कति हजुर मैले सोधेको कति जति भिडियो बनाइसक्नु भएको छ अहिलेसम्म?
हजुर, मैले दाजु मैले बनाएँ होला हौ त, 1400-1500 भिडियो त छ होला मसँग होइन।
हजुर, जङ्गलैमा गएर चाहिँ बनाइएको थिएन कि हो?
जङ्गलमा यो जङ्गल त पहिलोचोटि भन्दैछु त म त अनि अघि थरर कामेको।
हजुर,
ए यो चाहिँ के हो दाजु यहाँ?
यो त्रिशुल भाइ,
त्रिशुल। ए
ए यो त्रिशुल, यहाँ त्रिशुल र चिम्टा छ कि, यो त्रिशुल र चिम्टा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको चाहिँ यो एउटा चिनोको रूपमा लिइन्छ है।
हजुर हजुर
यो चाहिँ हाम्रो तेवाङ सिमाङ गुरु हुनुहुन्छ आत्मानन्द लिङ्गदेनज्यू, उहाँले चाहिँ यसलाई चाहिँ तपाईँको उद्घाटन गरेर जानुभएको हो।
हजुर हजुर ए यहाँ प्रतिस्थापन गर्नुभएको छ, प्रतिस्थापन।
हजुर, यहाँनिर चाहिँ पूजा विश्व शान्तिको लागि पूजा लाउने भनेर उहाँले चाहना गर्नुभएको छ यो ठाउँलाई।
ए ए यो ठाउँलाई। हजुर
यो ठाउँ चाहिँ अब यो एरियालाई विश्व शान्तिको पूजा गर्ने भन्नुभएको छ।
हजुर। ए ए हजुर
यहाँ एकचोटि पूजा गर्नु पनि भएको छ यो विश्व शान्ति सकल प्राणीहरू। अहिले चाहिँ के छ भने संसार सबैतिरबाट चाहिँ आगोले बल्दै आएको छ, त्यसलाई निभाउने मुन्दुम चाहिँ हामी लिम्बू मुन्दुममा छ भनेर उहाँले भन्नुभएको छ।
हजुर।
र त्यही आस्थामा हामी पनि अब यो आस्था गरेका छौँ।
ए ए हजुर
र विश्वमा चाहिँ अहिले जस्तै विभिन्न ठाउँहरूमा युद्धहरू भइरहेछ नि त होइन, त्यो युद्धहरूलाई चाहिँ अब यो युद्ध हुँदै हुँदै आउँछ संसारै, एउटा डढेलो आएर आगोको ज्वालामा जान्छ भनेर भन्नुभएको छ।
हजुर हजुर। हजुर
र त्यतिखेर चाहिँ त्यसलाई निभाउनु सक्ने एउटा मुन्दुम होइन, एउटा विद्या, एउटा विध भनौँ न होइन, अब त्यो चाहिँ हामीमा छ भन्ने कुरा हो।
हजुर।
त्यस कारणले यसलाई विश्व शान्ति पूजाको लागि यो प्रतिस्थापन गरेको।
ए गुरुले त्यो भन्नु।
एकचोटि चाहिँ हामीले लगायौँ, अब लगातार यो 3 वर्ष चल्छ, अर्को साल पनि फेरि पूजा, हजुर पूजा हुन्छ।
अब यो अर्को साल पनि हुन्छ। कुन कुन बेला हुन्छ दाजु, प्राय कुन महिनामा?
त्यो ठ्याक्कै चाहिँ मलाई थाहा भएन, अब गुरुज्यूलाई नै सोध्नुपर्ने हुन्छ होइन, त्यतिखेर थाहा भएपछि हजुर सायद त्यतिखेर भएपछि उहाँले खबर गर्नु होला, हामी स्थानीय हो होइन, उहाँले भन्नु होला लु है त्यहाँनिर पूजा लाउने भन्नुभएपछि म तपाईँहरूलाई खबर गरौँला न है।
हजुर। ए उहाँले नै त्यो साहित्यहरू घडीपल्ला सबै हेरेर। हजुर। ए हजुर, हस् हस् दाजु, अब हामी जाउँ ल।
यो चाहिँ हाम्रो गुरुज्यूको चाहिँ हाम्रो यो स्थापना गर्नुभएको हो होइन, यो स्थापित हाम्रो त्रिशूल र चिम्टा हो।
हजुर। ए हस् दाजु।
यो त धार्मिक कुरा भयो।
हजुर
हजुर,
दाजु, अब तपाईँ हामी गएर जङ्गल पनि हेरेर आइयो है। अब हामीले जुन यस्तो सानो बच्चाको माउ खोजेको त्यो चाहिँ भेटिएन, ठुल्ठुलोहरू भेटियो है। अनि तपाईँहरू सँगै जे होस् यो अहिले जति पनि यहाँ फर्महरू छ नि यहाँ, तपाईँहरू चाहिँ 4जना हुनुहुन्छ होइन खास चाहिँ?
चारजना छौँ।
हजुर।
र अहिले दाइ चाहिँ बाहिर जानुहुन्छ, कहाँ जानुभएको छ?
दमक जानुहुन्छ।
ए ए दमकतिर जानुभएको छ।
दमक जानुभएको छ। दाइसँग चाहिँ कन्ट्याक्ट भएको।
ए तपाईँसँग चाहिँ हाम्रो कस्तो भने अब अनौपचारिक परिचय चाहिँ भइसकेकै हो होइन, तर औपचारिक चाहिँ परिचय भएको छैन।
मसँग कन्ट्याक्ट भएको हो। हजुर हजुर।
तपाईँको परिचय दिनु न, परिचयबाट सुरु गरौँ न।
कस्तो खालको परिचय दिउँ अब फेरि?
तपाईँको नाम ठेगाना भनिदिनु न।
म चाहिँ चेतबहादुर थापा हो होइन।
हजुर
अब यहीँ चुलाचुली कमलो घर, इलाम चुलाचुली।
हजुर।
अब हाम्रो यो सुँगुर बँदेल व्यवसाय चाहिँ 8-9 वर्ष अगाडिदेखि हो।
हजुर,
अब यस्तै छ होइन, चलिरहेछ, अझै पनि चल्छ भन्ने हामीहरूलाई आशै छ होइन, त्यस्तै छ।
अहिलेसम्म चल्दैछ। हजुर हजुर। हुन्छ, मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना है।
हस्।
र दाजु, अब तपाईँसँग पनि कुरा गरियो हिजो है, अब ठिक छ तपाईँको।
हजुर
अब हाम्रो यो हामीले गरेको कुराकानी त धेरैजनाले हेर्नुहुन्छ होइन।
हजुर हजुर।
जाँदा जाँदै अन्तिममा हाम्रो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोताहरूलाई के भन्नु मैले, अब ठिकै छ। अब हामी जस्तै यसो गर्नुहोस् तपाईँहरूले पनि, मिहिनेतको साथ गर्दाखेरि केही हुन्छ भन्ने नै हो दर्शकहरूलाई पनि अब मेरो तर्फबाट।
हजुर। त्यही प्रकारको जस गरौँ, सबैले गरौँ, बेरोजगार नबसौँ भन्ने मान्यता है।
बेरोजगार नबसौँ।
हुन्छ दाजु, अब म जाँदा जाँदै दाजुसँग अन्तिममा छुटेँ। दाजु, अब हामीले कुराकानी पनि निकै लामो गरिसक्यौँ होइन।
हजुर
अब के छ आजको भिडियोमा हामी अब यो आजको भिडियोलाई चाहिँ अन्त्य गर्दैछौँ।
हजुर।
केही भन्न चाहनुहुन्छ, केही छ तपाईँको आफ्नो भनाइ?
होइन, मैले त अब अगाडि पनि तपाईँले भन्नुभयो, पहिलो भिडियोमा पनि मैले भनेको थिएँ होइन, अब बार बार एउटै कुरा भनिरहनु पनि साथीहरूको लागि त्यति राम्रो कुरो नहोला।
हजुर। हजुर
तर पनि अब जाँदा जाँदै भन्ने कुरामा चाहिँ होइन,
हजुर हजुर
जाँदा जाँदै भन्ने कुरामा चाहिँ अब हामी चाहिँ अहिले तपाईँको एकता भन्ने कुरा चाहिँ होइन संसारबाटै अलिकति लोप भएर गइरहेको छ।
हजुर
तर पनि हामी अब अलग अलग जात जाति छौँ, अलग अलग तरिकाको सोच भएको साथीहरू छौँ, तर पनि हामी काम गर्ने बेलामा एक भएर गरिरहेछौँ।
हजुर हजुर
र हामी यहाँनिर यो जङ्गलमा र जङ्गलको खतराहरूसँग होइन मात्रै होइन, तपाईँको भौगोलिक खतराहरू भयो, जस्तो वर्षा आउँछ, अब यो खोला उतापट्टि देखाउनु त, यो खोला उर्लिएर आउँछ हजुर होइन, त्यो छ।
हजुर हजुर। यो तलतिर खोला। हजुर हजुर
अब हात्तीको त अब सबै कुरा भइहाल्यो होइन, कुकुरहरूको आक्रमण।
हजुर। दाजु, बोल्दा बोल्दा मैले एउटा कुरा काट्नुपर्ने भयो।
हजुर हजुर भन्नुहोस्।
एउटा कमेन्ट के पनि छ भने, जस्तो अब तपाईँले भौगोलिक विकटताको कुरा पनि गर्दै हुन्थ्यो, नजिकै खोला पनि छ होइन, यहाँभन्दा केही दूरी परतिर खोला छ, केही मिटर पर होइन?
हजुर हजुर। होइन, मैले भन्नु खोजेको चाहिँ यस्तै ठाउँमा मात्रै यो सम्भव पनि हुन्छ नि त, गाउँको बिचमा छोडिदिने कुरा त आएन।
हजुर हजुर। आएन।
त्यसै यस्तो ठाउँहरूमा बसिन्छ र यस्तोहरूलाई पनि व्यवस्थापन गर्ने कुराहरू चाहिँ अब हामी एउटा एक टिम भएर काम गरेकोले गर्दाखेरि अलि आत्मबल हुन्छ, साथी साथी हुन्छ होइन, एक्लै अर्काको ढाडस हुन्छ, आँट भरोसा हुन्छ, राति अबेरसम्म बसिन्छ, कोही हेर्ने कोही चारो दिने, सबै कुराहरू मिलेर गरिन्छ।
हजुर। गर्दै हजुर हजुर हजुर।
त्यसै हाम्रो एकतामा अहिलेसम्म पनि बल छ।
मिलेरै गर्नुभएको
तर अहिले अब संयोगवश यो भिडियोमा चाहिँ अब हाम्रो दाई हुनुहुन्न, हामी तिनैजनाभन्दा उहाँ अलि ज्येष्ठ हुनुहुन्छ, दाई हुनुहुन्न, तैपनि अब उहाँ अब हरिकुमार दाई अर्को भिडियोमा भेट भइ नै हाल्छ सायद, अब फेरि बनाइएछ भने होइन उहाँ आइपुग्नुहुन्छ।
हजुर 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 हजुर। एउटा कुरा मैले हजुरलाई सोध्न भुलेको चाहिँ, जस्तो बर्खामा चाहिँ जस्तो अब हिउँदमा त सुँगुरहरू बाहिर फेरि बस्छन्, उनीहरू आफ्नै तरिकाले बसिरहेका हुन्छन्, बर्खामा चाहिँ बाहिर फेरि चाहिँ कसरी चारो दिने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि आएको थियो क्या एउटा, त्यो चाहिँ अलिकति प्रस्ट्याइदिनु न।
सोध्नुहोस् न। हजुर हजुर, ए अँ यो कस्तो हुन्छ भने इन्डोर आउटडोर कुरा आउँछ होइन। अहिले हामी आजसम्म पनि आउटडोर पिगेरीकै बारेमा मात्रै कुरा गरिरहेका छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि अब बर्खालाई व्यवस्थापन गर्ने कुरामा चाहिँ अब हामीलाई जब कहिले बर्खा आउँछ भन्ने लागिरहेको हुन्छ।
हजुर हजुर
बर्खामा चाहिँ जस्तै यहाँ आउनुलाई गाह्रो, तर अब यहाँनिर चाहिँ सजिलो हुन्छ, किनभने अब नयाँ नयाँ घाँस पाउलाहरू पनि आएको हुन्छ, नयाँ नयाँ बिरुवाहरूको जराहरू पनि खान्छ, भनेको चारो एकदम कम लाग्छ एउटा।
हजुर बर्खामा हजुर
दोस्रो कुरो अब खोला बाढीको कारणले गर्दा गाउँतिर जाला भन्ने कुनै डर भए पनि भएन, त्यसै चाहिँ ढोका जतिखेरै खुल्ला राख्दा भयो, ढिलो आइयो भने आफै जान्छ, छिटो आइयो भने चाहिँ चारो दिनु भ्याइन्छ, नभए आफै गइसकेको हुन्छ।
हजुर हजुर
कोही कोही जो जो रहन्छ तिनीहरूलाई मात्रै दिने हो।
हजुर।
जस्तै
अहिले छुटेका कतिपय सुँगुर बँदेल बङ्गुरहरू पनि त्यो बेला चाहिँ अलि आउँछन् होला होइन खोरमा?
हजुर होइन, बर्खामा चाहिँ कमै आउँछ।
यो बर्खामा चाहिँ कम आउँछ।
हजुर, बर्खामा अहिले पनि बर्खा नै जो सोसर हो, किन पानी पनि छ जङ्गलमा, खानेकुराहरू प्रशस्त छ अहिलेसम्म होइन।
हजुर हजुर हजुर
अब यहाँदेखि पछाडि चाहिँ सुक्खा महिना लागेपछि पानीको कमी हुँदै जान्छ। अघि देखाएको जति त्यो पानीको स्रोतहरू थियो नि त्यो सुक्छ नि त, सुकेपछि त पानी खाने आउनु पऱ्यो, त्यस पछाडि चाहिँ अब आउनु थाल्छ, अनि पतझड हुन्छ, सबैतिर देखिन्छ।
हजुर हजुर हजुर
पात झरेपछि सजिलो हुन्छ, अनि अब सजिलो हुन्छ, त्यसपछि ल्याउनु पनि सजिलो हुन्छ हामीलाई।
हजुर
हिउँदोमा चाहिँ ल्याउने हो, तर अब यहाँनिर अलिकति के छ भने आउटडोर पिगरीमा हिउँदोमा अलिक लुते जस्तो देखिन्छ, बर्खा लागेपछि फेरि बलियो भइहाल्छ।
हजुर हजुर। हुन्छ दाजु, अब धेरै कुरा जानकारी दिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर हुन्छ, म पनि अब सबै साथीभाइहरूलाई हेरिदिनु साथीहरूलाई धन्यवाद।
हजुर
अर्को कुरो भने सानिरा भिजन भन्ने जुन युट्युब च्यानल चलाइरहनु भएको छ हाम्रो माझघरे भाइले, मुस्कुराइरहनु भएको छ, माझघरे भाइलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
अब समयको बावजुद पनि तपाईँ हामीले अब यो एक्सर्साइज गरेर जुन भिडियोहरू बनाएको छौँ, जुन अर्ग्यानिक भिडियोहरू भनौँ न होइन, अब हामीले कुनै बनावटी नगरिकन जे छ त्यसलाई प्रस्तुत गरेका छौँ।
हजुर हजुर
यस कुरोमा चित्त बुझ्दा नबुझ्दा तपाईँहरूले गर्नुभएको कमेन्टमा हामी हार्दिक सराहनीय धन्यवाद दिन्छौँ।
हजुर
त्यो कारणले गर्दा कुनै पनि तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरू चाहिँ सानिरा भिजनलाई सोद्धाखेरि हुन्छ, हामी जवाफ दिनको लागि सधैँभरि तत्पर छौँ है। र म पनि धन्यवाद, नमस्कार।
हस् हजुर हस् हुन्छ हुन्छ।
हामी सबैजना
अब तपाईँहरूले म प्रति देखाउनु भएको माया होइन, दर्शकहरूले म प्रति देखाउनु भएको मायाको लागि चाहिँ म एकदमै आभारी छु र सधैँ अब पनि तपाईँहरूबाट एकदमै धेरै मायाको आशा राख्दै आजको कार्यक्रमबाट बिदा हौँ है।
हजुर हुन्छ।
हस्।